नमस्ते। आज हामी स्यामुएल मोइनको एउटा एकदमै thought provoking essay Human Rights and the Age of Inequalityको बारेमा चर्चा गर्दैछौँ। कहिले सोच्नु भएको छ, हामी ह्युमन राइट्सको कुरा जति धेरै गर्छौँ, सोसाइटीमा धनी र गरिब बीचको खडाल किन उति नै बढ्दै गइरहेको छ? ल, आज यही प्याराडक्सभित्र डुबौँ है त।
सो एउटा प्याराडक्सबाटै सुरु गरौँ न। आजको दिनमा ह्युमन राइट्सको कुरा पहिलेभन्दा धेरै हुन्छ, होइन त? तर एट the same time धनी र गरिब बीचको दूरी झन् झन् बढिरहेको छ। यो कस्तो अचम्मको कुरा हो भने जसै ह्युमन राइट्स मुभमेन्टले यत्रो मोमेन्टम लियो, इनइक्वालिटी पनि सँगसँगै बढ्यो। यो कसरी भयो होला?
ल, यो कम्प्लेक्स समस्यालाई अलि सजिलोसँग बुझ्नको लागि स्यामुएल मोइनले हामीलाई एउटा गजबको थट एक्सपेरिमेन्टमा लान्छन्। एकछिनलाई एउटा यस्तो संसार इमेजिन गरौँ जहाँ एकजना एकदमै बेनेभोलेन्ट तर अल पावरफुल शासक छ।
यो कथामा छिर्नु अघि प्याराबल भन्ने शब्दको अर्थ बुझिराखौँ है त। प्याराबल भनेको कुनै नैतिक वा आध्यात्मिक सत्यलाई बुझाउनको लागि भनिने कथा हो। मोइनको क्रिसियसको कथा पनि यस्तै एउटा पावरफुल प्याराबल हो। ल, अब इमेजिन गरौँ एउटा यस्तो संसार जहाँ एकजना व्यक्तिसँग लिटरली संसारको सबै सम्पत्ति छ। उसको नाम मानौँ क्रेसस। ऊ यति धनी छ कि हामी सोच्न पनि सक्दैनौँ, तर at the same time surprisingly ऊ एकदमै उदार पनि छ।
क्रोससको संसारमा सबैले आधारभूत कुराहरू पाउँछन्: राम्रो स्वास्थ्य, खाना, पानी, यहाँसम्म कि पेड भेकेसन्स पनि। त्यहाँ कुनै किसिमको टर्चर, रिप्रेसन वा क्रुअल्टी छैन। बेसिकली उसले सबैको लागि minimum dignity and security guarantee गर्छ। सुन्दा त एकदम पर्फेक्ट वर्ल्ड जस्तो लाग्छ, होइन त?
तर यहाँनिर आउँछ the main twist. Moin के भन्छन् भने पूर्ण रूपमा लागू भएका मानव अधिकार पनि असमानता, यहाँसम्म कि चरम असमानतासँग कम्प्याटिबल हुन सक्छन्। मतलब क्रिसिसको संसारमा सबैको बेसिक राइट्स पूरा भए पनि ऊ एक्लैसँग सबै धन छ। That's not just inequality, that's radical inequality.
अब यो पजलको जरो कहाँ छ त भनेर बुझ्न अलिकति इतिहासमा फर्कौँ। दोस्रो विश्वयुद्धपछिको समय, AKA the 1940s। त्यो बेलाको वेलफेयर स्टेटको फोकस केमा थियो? के त्यो बेलाको गोल आजको जस्तै थियो त?
यो स्लाइडमा हेर्नुहोस् त, a difference is crystal clear. Left साइडमा हेरौँ। 1940sको वेलफेरिजमको गोल असमानतामा एउटा सिलिङ लगाउनु थियो, अर्थात् थोरै मान्छेलाई धेरै नै धनी हुनबाट रोक्नु। अब राइट साइडमा हेरौँ। आजको ह्युमन राइट्स मुभमेन्टको गोल एउटा फ्लोर अफ प्रोटेक्सन बनाउनु हो, अर्थात् मानिसहरूलाई धेरै नै गरिब हुनबाट जोगाउनु। वेलफेरिजम राष्ट्रिय स्तरमा फोकस थियो, while human rights has gone global.
यो कुरालाई फ्र्याङ्कलिन रुजवेल्टको यो भनाइले झनै क्लियर पार्छ। उनको सबैभन्दा ठूलो वाचा आम मानिसको लागि न्यूनतम सुरक्षाको फ्लोर बनाउने मात्रै थिएन, बरु थोरै मानिसहरूले पाउने विशेष सुविधाहरूको अन्त्य गर्नु थियो। So the crucial point is the focus was on the ceiling, not just the floor.
ल, अब फास्ट फरवर्ड गएर आजको दिनमा आउँ। मोइनको सेन्ट्रल क्रिटिक के हो भने आजको ह्युमन राइट्स मुभमेन्टले इकोनोमिक इनइक्वालिटीको समस्या समाधान गर्न सायद सही टुल्स नै प्रयोग गरिरहेको छैन। Are we using the right tools for the job?
त्यसो भए आजको ह्युमन राइट मुभमेन्टमा प्रब्लम के छ त? मानव अधिकारमा केन्द्रित मुभमेन्टले किन इकोनोमिक इनइक्वालिटी जस्तो यति ठूलो र बढ्दो प्रब्लमलाई ट्याकल गर्न सकिरहेको छैन?
मोइन एउटा पावरफुल एनालोजी प्रयोग गर्छन्। यो त्यो मान्छेको गल्ती जस्तै हो जससँग हथौडा बाहेक केही हुँदैन र उसले हरेक चिजलाई किला जस्तै देख्छ। His point? मानवाधिकार आन्दोलनले राज्यको दमन विरुद्ध प्रयोग गर्ने नेमिङ एन्ड सेमिङ जस्ता टुल्सहरू सम्पत्ति पुनर्वितरण यानि वेल्थ रिडिस्ट्रिब्युसन जस्तो कम्प्लेक्स आर्थिक समस्या समाधान गर्नको लागि बनेकै होइनन्।
अब यत्रो ग्लोबल कुरा गरियो, यसलाई हाम्रो आफ्नो कन्टेक्स्ट नेपालमा ल्याएर हेरौँ न त। यो सिद्धान्त सुन्दा त ठिकै लाग्छ, तर अन the ground नेपालमा यसको के रेलेभेन्स छ? How does this apply to us?
सोर्सले नै एउटा एकदमै डाइरेक्ट र इम्पोर्टेन्ट क्वेसन सोध्छ, नेपालमा मानव अधिकार कायम राख्न के कस्ता चुनौतीहरू छन्? This question really forces us to think about our own context.
मोइनको एसेले के देखाउँछ भने ग्लोबल ह्युमन राइट्स मुभमेन्ट्सहरूले नेसनल लेभल इकोनोमिक इनइक्वालिटीलाई एड्रेस गर्न अक्सर स्ट्रगल गर्छन्। अब सोचौँ त, के नेपालको सन्दर्भमा पनि यस्तै भइरहेको छ? के ग्लोबल ह्युमन राइट्स फ्रेमवर्कले हाम्रो स्थानीय आर्थिक वास्तविकता, जस्तै भूमिहीनता वा असमान विकासको मुद्दालाई साँच्चै एड्रेस गर्न सकेको छ त? This is a question worth thinking about.
अब यति कुरा बुझिसकेपछि a question arises.
अब के त? Where do we go from here? Human rights मुभमेन्टसँग के कस्ता चोइसेस छन्? मोइनको आर्ग्युमेन्टमा एउटा गहिरो आइरोनी छ। जति जति हाम्रो संसार क्राइसिसको संसार जस्तै हुँदै गयो, उति उति नै मानवाधिकार आन्दोलन प्रमिनेन्ट हुँदै गयो। बेसिकली मानवाधिकारको चर्चा बढ्यो, तर असमानता पनि सँगसँगै हातेमालो गर्दै बढ्यो। सो मोइनले ह्युमन राइट्स एक्टिभिस्टहरूलाई दुईटा एकदमै डिफिकल्ट बाटो देखाउँछन्। पहिलो, अ ऱ्याडिकल रिइन्भेन्सन। यो मुभमेन्टले आफूलाई पूर्ण रूपमा रिइन्भेन्ट गरोस् र इनिक्वालिटीलाई आफ्नो कोर इस्यु बनाओस्। दोस्रो, स्टेप असाइड। यदि यो गर्न सक्दैन भने असमानतासँग लड्न आउने नयाँ र सायद मोर इफेक्टिभ आन्दोलनको लागि बाटो छोडिदिनुहोस्। And so we're left with the biggest question of all. के मानव अधिकार आन्दोलनले असमानतालाई साँच्चै च्यालेन्ज गर्न सक्छ? Or do we need a completely new approach, a new movement? So the ultimate question is, नयाँ बाटो के हो त?